अन्तरिम सरकारका ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहकारी विकास मन्त्री एवं उज्यालो पार्टीका नेता कुलमान घिसिङले आगामी फागुन 21 गते हुने निर्वाचनबाट देशमा नयाँ दलहरूको सरकार बन्नुपर्ने बताएका छन्।
अब बजेट र आवश्यकता अनुसार तपाईँको सपनाको घरलाई विपनामा परिवर्तन गर्न सम्झनुहोस् Tamir Consultant and Construction Private Limited, Mahendra Chowk, Biratnagar.
गृह जिल्ला रामेछापको मन्थलीमा आयोजित उज्यालो नेपाल पार्टीको प्रथम जिल्ला भेलालाई सम्बोधन गर्दै मन्त्री घिसिङले देशको स्थिरताका लागि चुनाव अनिवार्य रहेको बताए। देशको स्थिरताका लागि चुनाव अनिवार्य छ, तर यो निर्वाचनबाट नयाँ नेतृत्व आउनुपर्छ। यदि यो निर्वाचनबाट पनि पुरानै दलहरू नेतृत्वमा आउने हो भने त्यसको अर्थ के हुन्छ? उनले भने आफूले मात्र चुनाव जित्नु ठूलो कुरा नभएको उल्लेख गर्दै आगामी निर्वाचनबाट पनि नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी जस्ता पुराना दलका नेताहरू नै सरकारको नेतृत्वमा पुगेमा पछिल्लो समय जेएनजी विद्रोहले सिर्जना गरेको राजनीतिक अवस्थाको औचित्य समाप्त हुने उनले बताए। चुनावपछि बन्ने सरकार देशका लागि अत्यन्तै महत्त्वपूर्ण हुने उनको ठहर छ।